अनि हजुरहरूको कसलाई मिठो लाग्छ गाजरको हलुवा कमेन्ट गर्नुहोस् है। बिहान कोरेर राखेको गाजर हो साथीहरू। अब यो चाहिँ अहिले हामी बजारबाट फर्किएँ। अब यो चाहिँ के अरे हलुवा बनाउन लागिरहेको। अब हलुवामा राख्ने सामग्री चाहिँ यति नै हो, यो काजु र बदाम, अनि यो चाहिँ आफ्नै घरको यो भैँसीको घिउ।
अब गाजर हाल्ने।
पाक्यो पाक्यो मेरो गाजरको हलुवा पाक्यो।
हेर्नुहोस्।
भनिहालेँ, एकदम मिठो र टेस्टी छ। मैले चाहिँ यसरी बनाउँछु, तपाईँहरूले कसरी बनाउनुहुन्छ गाजरको हलुवा, तपाईँहरूको रेसिपी पनि मलाई भनिदिनु होला मेरो कमेन्ट मार्फत नै। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, टसिडेले सम्पूर्णमा। आज हामी चाहिँ यो गाजरको हलुवा एकदम खान मन लाग्यो। आफ्नो बारीमा प्रशस्त गाजर भएर पनि हलुवा बनाएर खाने त्यो मौका नै नभएको के मैले भन्दैछु नि त साथीहरू, म एकदम बिजी छु भनेर, मेरो काम कुराले बिजी भएको भएर गाजरको हलुवा खानु पाएन। आज त खानु पऱ्यो बुढो, ल बनाउनु न भनेको। अनि आज मेरो बुढाले चाहिँ मेरो लागि चाहिँ गाजरको हलुवा बनाउँदैछ।
हेलो,
ल साथीहरूलाई हेलो नमस्ते भन्नु परेन त।
हाई, नमस्ते, गुड मर्निङ। हलुवा बनाउँदैछु।
आज हलुवा बनाएर खाने हामी चाहिँ। जान त फेरि म अहिले मेरो काममै जानुपर्छ, अहिले चाहिँ रेडी मात्रै गरेर राख्ने, अनि अहिले बजारबाट गएर आएपछि चाहिँ बनाउनु पर्ला। रुगा लागेर ग्रस्त भएको अवस्था क्या साथीहरू। फेरि म तपाईँहरूलाई चाहिँ मैले बनाउने गाजरको हलुवाको रेसिपी देखाउने छु। तपाईँहरूले कसरी बनाउनुहुन्छ, तपाईँहरूले र मैले बनाउने रेसिपीमा कतिको फरक हुन्छ, सबैको आफ्नो आफ्नो तरिका हुन्छ नि त होइन साथीहरू। अनि त्यो रेसिपीहरू चाहिँ कस्तो लाग्यो हजुरहरूले चाहिँ मलाई मेरो भिडियो पुरा हेर्नु भएर चाहिँ मलाई कमेन्ट गर्न चाहिँ नबिर्सिनु है। मलाई सधैँ माया गरिदिनु होला। अहिले म बिजी भएको कारण चाहिँ ब्लगहरू छिटो छिटो राख्न पाएको छैन। अझै केही दिनसम्म त राख्न पनि पाउँदिनँ होला। यस्तो गर्मी छ, कहाँ गएर गर्ने ब्लग, अहिले काम छ, त्यो कामबाट चाहिँ ब्लग गर्न मिल्दैन। यस्तै छ काम कुराहरू साथीहरू, हजुरहरू बुझ्नुहुन्छ नि त होइन। बिहान कोरेर राखेको गाजर हो साथीहरू। अब यो चाहिँ अहिले हामी बजारबाट फर्किएँ। अब यो चाहिँ के अरे हलुवा बनाउन लागिरहेको। अब हलुवामा राख्ने सामग्री चाहिँ यति नै हो, यो काजु र बदाम, अनि यो चाहिँ आफ्नै घरको यो भैँसीको घिउ। गाजरमा राख्नको लागि चाहिँ यो चिनी पानी पकाएको छ। यतापट्टि चाहिँ कराई बसालेर सुरु भइसक्यो पकाउनलाई। ल घिउ राख्नु, अब
भैँसीको घिउ है,
फ्राई गर्नुपर्छ।
टेस्टको लागि।
बदाम र काजु मात्रै होइन, फ्राई गरेर यसलाई बाहिर निकाल्ने हो। ए कुखुरा पनि देखाइदिउँ न त यता। यस्तो महँगो बास्ना आएछ है घिउ, यतिकै रातो भयो हुन्छ।
अब गाजर हाल्ने।
घिउले पुग्छ? पुग्छ घिउले? चिल्लो नै हुन्छ है त्यत्रो हालेर। अब यो गाजर भुटेको भुटे गर्नुपर्छ होइन? त्यत्रो थियो घटिसकेछ है। कति बेला राख्छ नि चिनी पानी चाहिँ?
अब हाल्ने
अब हालिदिनु अहिले नै?
बिस्तारै बिस्तारै थोरै थोरै हाल्दै पकाउने।
ए एकैचोटि राख्न मिल्दैन? ए चिनी पानी राख्यो। अनि त्यो काजु र बदाम चाहिँ लास्टमा हो। ए फेरि दोस्रो लोट चिनी पानी यसरी गुलियो गुलियो। काजु र बदाम पनि राखिसकेँ है साथीहरू, चलाउनु न त्यसलाई।
घिउ आउनेसम्म पकाउनु पर्छ। घिउ देख्नै पर्छ।
देखेको हुन्छ। म त चस्मा नलागेको भएर कस्तो खिडकी के भएछ है। पाक्यो पाक्यो मेरो गाजरको हलुवा पाक्यो। हेर्नुहोस् त साथीहरू, खाउँ खाउँ लाग्दो देखेछ नि होइन। गाजरको हलुवा पाकेर म चाहिँ यो टेस्ट ट्राई गर्न लागेको छु, कस्तो भएछ है त साथीहरू, म खाएर भन्छु। अहिले चाहिँ मैले तातो छ कि त्यही भएर थोरै मात्रै लिएको। ल खाएँ है त। एकदम सुपर मिठो भएछ। मेरो बुढालाई thank you. मलाई बेसरी खानु मन लागेको थियो गाजरको हलुवा। चिनी पनि ठिक्क भएछ, मलाई एकदम बढी त्यो गुलियो मन नपर्ने, ठिक्क भएछ क्या चिनी पनि। सबै कुरा एकदम मिलेको, घिउको स्वाद, यो काजु के अरे यो बदाम र काजु पनि ठिक्कसम्म राखेको, किसमिसहरू सबै राखेको भने चाहिँ बेसी गुलियो हुन्थ्यो होला हुन त है। यति मात्रै राख्दा पनि यस्तो मिठो भएको छ क्या, एकदम मिठो, एकदम मिठो छ साथीहरू। अब गाजरको हलुवा चाहिँ घिउमा मात्रै बनाएको भएर बिग्रिँदैन कि, 2-3 दिनसम्म चिसो भएर फ्रिजमा राखेर बिस्तारै खाए पनि बिग्रिँदैन, किनभने पुरै घिउमा मात्रै भुटेको हो नि त। हामीले पहिला पनि त्यस्तरी नै बनाएर खान्थ्यौँ, बिग्रिएको थिएन, एकदम मिठो। झन् चिसो भएपछि झनै मिठो हुन्छ। हजुरहरूले चाहिँ मेरो भिडियो लास्टसम्म हेर्नु भएर चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला है। मैले भनिहालेँ एकदम मिठो र टेस्टी छ। मैले चाहिँ यसरी बनाउँछु, तपाईँहरूले कसरी बनाउनुहुन्छ गाजरको हलुवा, तपाईँहरूको रेसिपी पनि मलाई भनिदिनु होला मेरो कमेन्ट मार्फत नै। भन्दै यो मिठो एकदम स्विट गाजरको हलुवासँगै मेरो साथीहरूबाट म बिदा लिन्छु। बाई। स्वस्थ रहनुहोला, निरोगी रहनुहोला मेरो।